खस भारतीय हितकारी सम्मेलन बोंग शाखाद्वारा 28औँ वार्षिक सम्मान तथा सम्मान कार्यक्रम आज सम्पन्न गरिएको छ। खस भारतीय हितकारी सम्मेलन बोंग शाखाको आयोजनामा आज 28औँ वार्षिक सम्मान तथा सम्मान कार्यक्रम गणेश मन्दिर परिसरमा सम्पन्न भएको छ। शाखा सभापति देवेन्द्र दाहालको सभापतित्वमा सम्पन्न कार्यक्रममा नवीन पौडेल प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने सचिव सोमनाथले अतिथिहरूलाई स्वागत गर्दै कार्यक्रमको उद्देश्यबारे प्रकाश पारेका छन्। कार्यक्रममा सन् 2026 को 10औँ अनि 12औँ कक्षाको परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने मेधावी विद्यार्थीहरूलाई खदा र मायाको चिनो प्रदान गरी सम्मान गरिएको छ। साथै सिक्किम विश्वविद्यालयबाट गणित विषयमा विद्यावारिधि PhD उपाधि प्राप्त गर्न सफल डाक्टर विशाल भण्डारीलाई सम्मानपत्र, खादा तथा मायाको चिनोसहित विशेष सम्मान अर्पण गरिएको छ।
डाक्टर विशाल भण्डारीज्यू, तपाईँले गणित विषयमा उच्चतम शैक्षिक उपाधि विद्यावारिधि प्राप्त गरी ज्ञान, अनुसन्धान तथा शैक्षिक क्षेत्रको गौरव अभिवृद्धि गर्नुभएकोमा हामी अत्यन्त हर्षित तथा गौरवान्वित भएका छौँ। गणित जस्तो गहन, तार्किक तथा वैज्ञानिक विषयमा निरन्तर अध्ययन, अनुसन्धान, अथक परिश्रम र अदम्य समर्पणद्वारा विद्यावारिधिको उपाधि हासिल गर्नु केवल व्यक्तिगत सफलता मात्र नभई सम्पूर्ण समाज, शैक्षिक समुदाय तथा भावी पुस्ताका लागि प्रेरणाको स्रोत बनेको छ। तपाईँको यो ऐतिहासिक उपलब्धिले ज्ञानको उज्यालो फैलाउँदै अनुसन्धान, नवप्रवर्तन तथा शैक्षिक उत्कृष्टताको मार्गलाई थप फराकिलो बनाएको छ। शिक्षा र अनुसन्धानप्रतिको तपाईँको निष्ठा, लगनशीलता तथा समर्पणले समाजमा सकारात्मक परिवर्तन ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास हामीले लिएका छौँ। भारतीय हितकारी सम्मेलन बोंग शाखा कालेबुङ, सचिव, खस भारतीय हितकारी सम्मेलन बोंग शाखा कालेबुङ।
र अभिनन्दन पत्र सँगसँगै उहाँलाई एउटा मायाको चिनो हामी भाइ विशाल भण्डारीज्यूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। जीवनमा हरेक इच्छा पुगोस् र यहाँबाट धेरै शुभकामना दिँदै।
यसै अवसरमा शिक्षाविद तथा पर्यावरण चेतनाका सम्पादक डाक्टर भुवन पी खनालद्वारा स्थापित स्वर्गीय हेमलाल खनाल विशिष्ट शिक्षा सम्मान 2026 विद्यार्थी अंशु अधिकारीलाई प्रशस्ति पत्र, दोसल्ला तथा नगद पुरस्कार सहित प्रदान गरिएको छ।
12औँ श्रेणी उत्तीर्ण, ह्युम्यानिटिज डिपार्टमेन्ट, 93% अङ्क प्राप्त, आर्मी स्कुल ब्याङडुबी।
डाक्टर खनालले शिक्षा र पर्यावरण संरक्षणप्रति सबै सचेत हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा स्थानीय बाल कलाकारहरूद्वारा गीत तथा नृत्य प्रस्तुत गरी सांस्कृतिक रौनक थपेका थिए। प्रमुख अतिथि नवीन पौडेलले शिक्षा, अनुशासन र परिश्रमले नै जीवनलाई सफल बनाउने उल्लेख गर्दै खस समुदायको समृद्ध इतिहास र संस्कृतिको संरक्षणमा सबै एकजुट हुनुपर्ने धारणा व्यक्त गरेका छन्। अन्त्यमा सुनिल पौडेलद्वारा धन्यवाद ज्ञापन गरिएको थियो।
मीरा दाहाल, बोर्ड CBSE, 10औँ श्रेणी। मातापिता राजकुमार शर्मा, मुन्ना शर्मा, CBSE, 10औँ श्रेणी, 86.6% प्राप्त अङ्क। सुमन काफ्ले, मातापिता, बोर्ड CBSE, 10औँ श्रेणी, 85.1% प्राप्त अङ्क, आर्मी स्कुल कालेबुङबाट। विनिता अधिकारी, CBSE, 10औँ श्रेणी, 85 दशमलव। सम्भव शर्मा।
मातापिता युवराज अधिकारी, विनिता अधिकारी, कालेबुङ। शेखर शर्मा, वन्दना शर्मा, सीबीएसई 10औँ श्रेणी, 81 दशमलव। कला विभागबाट 92% अङ्क प्राप्त, आर्मी स्कुल ब्याङडुबी। तेस्रो छन् पिता नारायण अधिकारी, कल्पना अधिकारी, सीबीएसई 12औँ श्रेणी उत्तीर्ण, विज्ञान 84% अङ्क प्राप्त, सरकारी वरिष्ठ माध्यमिक विद्यालय पाण्डम, सिक्किम। अञ्जना रेग्मी, सीबीएसई 12औँ श्रेणी, साइन्स विभाग, 87% अङ्क प्राप्त, नारायण स्कुल कालेबुङ।
बेलुका भोलि के खाउँ भन्ने अवस्थाकाहरू पनि हामी छैनौँ। हामी मध्यम वर्गकाहरू सायद हामी यहाँ भेला भएका छौँ। हामी उच्च वर्गमा पनि आउँदैनौँ, हामी सायद निम्न तहमा पनि छैनौँ होला है। तर आज पनि हाम्रो गाउँ बस्तीतिर यस्तो अवस्थामा खस परिवारका सदस्यहरू बसिरहेका छन्, जो अस्ति भर्खरै एउटा डुवर्समा पाटन गोदक एरियामा एउटा खस परिवारको सदस्यको घर जल्यो। 3 महिनासम्म पनि बिचराले यति बिन्ती, यति बिन्ती, यति बिन्ती गर्यो, त्यो घर बनिएन, त्यो घर बनिएन। यस्तो बिहाल अवस्थामा बसिरहेको अवस्था हामीले देख्यौँ।
विशिष्ट अतिथि हाम्रा आञ्चलिक समितिका अध्यक्ष श्री सरको सर्वाङ्गीण विकास हुनुपर्छ। अहिलेको युग भनेको कम्पिटिसनको युग हो र कम्पिटिसनको युगमा हामी पनि अरूभन्दा पनि अझै तेज भएर अगाडि बढ्नु परेको अवस्था छ। हामीले कतिवटा रिजर्भेसन पाएको छैनौँ, यो सत्य हो। अघि पनि हाम्रो नितु छेत्रीज्यूले पनि भन्नुभयो, हाम्रो मोहन खनालज्यूले पनि भन्नुभयो, साँच्चै हामीले पाएको छैनौँ। तर पनि मलाई लाग्छ हामी त्यति कमजोरी छैनौँ होला, हामीलाई आरक्षण चाहिँदैन होला, अझ हामीलाई नपाए पनि हामी सक्षम छौँ जस्तो लाग्छ। जसरी एउटा रेलको, त्यो रेलको इन्जिन कहिले पनि रिजर्भ हुँदैन, रेलको डब्बा, मान्छे बस्ने डब्बा मात्रै रिजर्भ हुन्छ, तर रेलको इन्जिन कहिले पनि रिजर्भ हुँदैन भने जस्तै गरी हामी पनि समाजको इन्जिन जस्तो भएर बस्नु परेको अवस्था छ। हामी आफै उदाहरण भएर हुनुपर्ने अवस्था छ। अघि साँच्चै विशाल भण्डारीज्यूले जुन चाहिँ गुणरत्न मालामा विद्याको महिमाको जुन चाहिँ एउटा गर्नुभयो, साँच्चै त्यसले सबै कुरा भन्न खोजेको छ। तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने थाहा पाउनुहुन्छ त्यस कविताको कवितांशमा कति चाहिँ महिमा गरिएको छ। अब हामी त्यतापट्टि जानुपर्छ। हाम्रो शिक्षा लक्ष्य नै हाम्रो शिक्षा हुनुपर्दछ र सबैभन्दा ठुलो हतियार नै शिक्षा हो, विद्या हो। जहाँनिर त्यो शिक्षाले गर्दा नै विद्वता आउँछ र विद्वताको नै सर्वत्र पूजा हुन्छ भन्ने हाम्रो विचार रहेको छ। र यो मलाई लाग्छ खसको बारेमा अलिकति भन्नुपर्छ। खस भनेको हामी खस जाति हौँ, अनि खस भनेको हामी सिधै नेपालबाट आएको भन्ने आउँदैन। हाम्रो पूर्व परम्परादेखि नै के छ भने हाम्रो भूभाग हिमालको फेदफेदमा बस्ने हामी अहिलेको हेर्दाखेरि उत्तराखण्ड, हिमाचल प्रदेश, अहिलेको हाम्रो उत्तर प्रदेशको माथि माथि ठाउँ हिमाचलहरूदेखि लिएर यस्ता विभिन्न ठाउँहरू, पश्चिम नेपालहरू हुँदै सिक्किमहरू हुँदै यिनीहरू हाम्रा पहिलाको खसानहरू हुन्। अहिले सिक्किम त्यति बेला नहोला, तर पश्चिम सिक्किम, कुमाउँ, गढवाल, हिमाचलहरू आदि आदि हाम्रा खस राज्यहरू थिए र त्यही खसका सन्तानहरू अहिले पनि छौँ र खस संस्कृति मासिएको छैन। खस संस्कृति अझै जाग्दो छ। नेपालमा पनि त्यसको उत्थानको लागि निकै काम भइरहेको छ। त्यसै गरी कुमाउनी गढवालीहरूमा पनि खस संस्कृतिको परम्परा अगाडि बढाउने काम भइरहेको छ। त्यसकारण हामी भन्नुपर्छ, हामी गर्वले भनौँ हामी खस हौँ, किनभने हामी भनेको एक प्रकारले हाम्रो सुसंस्कार, सुसंस्कृति, हाम्रो विशिष्ट भाषा, हामी विशिष्ट भएका छौँ। हाम्रो संस्कार उत्तम छ, उत्कृष्ट छ। मलाई लाग्छ हामी त कतै ऋषिमुनिका सन्तान हौँ। र अझै एउटा ठट्टा पनि गर्थे एउटा साथी।
नमस्कार। र आज तारिक 28/6/2026 आइतबारको दिन खस भारतीय हितकारी सम्मेलन बोङ शाखाको लोअर बम बस्ती गैरेगाउँ श्री गणेश मन्दिरमा मेधावी विद्यार्थीहरूको निम्ति सम्वर्धना कार्यक्रम राखिएको थियो, जसमा हाम्रो एउटा पहिला नै सभामा योपालि चाहिँ हामीले 75%देखि कुनै पनि बोर्डलाई नछुटाइकन बराबर वेस्ट बङ्गाल बोर्ड, ICSE, CBSE सबै बोर्डकोलाई 75 एबभमा हामीले यसरी सभामै पारित गरेको थियौँ। र यसमा हामीले बोङ शाखाभित्रबाट चाहिँ हामीले 19 जना नानीहरू पायौँ र 19 जना मध्ये 10औँ श्रेणी उत्तीर्ण गर्ने मेधावी विद्यार्थी 8 जना र यतापट्टि 12औँ श्रेणी उत्तीर्ण गर्ने 11 जना गरेर 19 जना हामीले मेधावी विद्यार्थी पायौँ, जसमा माध्यमिक 10औँ श्रेणीका 4 जना CBSE, 3 जना ICSE र 1 जना चाहिँ बङ्गाल बोर्ड नानी चाहिँ हुनुहुन्छ सन्त फिलोमिनाबाट स्कुलकै रहेछन्, जसले चाहिँ नेपालीमा 98 अङ्क उत्तीर्ण हासिल गरेकी छन्। र यसरी नै 12औँ श्रेणीमा CBSE को 6 जना र बङ्गाल बोर्डबाट चाहिँ जम्मा 5 जना गरेर 11 जना र यी 19 जना नानीहरूलाई हामीले आज यहाँ कार्यक्रम गरेर सम्वर्धना जनाउन सकियो। र यसरी नै यसमा अझै हाम्रो विशिष्ट सम्मान पुरस्कार थियो, जुन चाहिँ नेपाली विषयमा माध्यमिक अथवा एचएसमा हाइएस्ट ल्याउनेलाई, जुन चाहिँ एकजना थिइन् हाइएस्ट अङ्क ल्याउने वैष्णवी अधिकारी, उहाँ चाहिँ सन्त फिलोमेना हाई स्कुलकै स्टुडेन्ट रहेछन् र उहाँलाई हामीले नेपालीमा हाइएस्ट अङ्क ल्याएको हुनाले बोङ शाखाले उहाँलाई पनि सम्वर्धना जनायो। र यसरी नै अब 12औँ श्रेणीबाट चाहिँ अब जस्तो एउटा छ डाक्टर भुवन पी खनालले स्वर्गीय हेमलाल खनालज्यूको आफ्नो पिताको नाममा र धेरै वर्षदेखि अगाडि उहाँले चाहिँ पिताको नाममा विशेष सम्मान पुरस्कार उहाँले गर्दै आउनुभएको र त्यो पनि पुरस्कार आज हाम्रै एकजना नानी अंशु अधिकारी, जसले चाहिँ 93.4% ल्याएर CBSE बोर्डबाट हाम्रो शाखाबाट टप्पर बनेकी छिन्। र यसरी नै यस कार्यक्रममा हामीले आज गणित जस्तो विषयमा PhD गर्ने विशाल भण्डारीलाई पनि हामीले सम्वर्धना जनाउन पाउँदा हामीलाई धेरै यहाँनिर खुसी छौँ। र यसरी नै आजको कार्यक्रममा कालिम्पोङ आञ्चलिक समितिको पनि कतिवटा कार्यक्रम रहेको हुनाले, त्यस्तै बिचबिचमा हाम्रो सांस्कृतिक कार्यक्रम रहेको हुनाले हाम्रो कार्यक्रम यसरी चलिरहेको छ। र